Class 10 SEE compulsory English fix question चाहिँ साथीहरू 100% ए प्लस आउने तरिकाले आज हामीले प्रिपेयर गर्छौँ है त। सो क्वेसन नम्बर 1, 2, 3 मा के के कस्तो खालको क्वेसन्सहरू आउँछ सबै मैले ल्याइदिएको छु। त्यो यो तरिकाले तपाईँहरूले प्रिपेयर गर्नुहोला। अब हामीसँग टाइम पनि एकदमै लिमिटेड छ, एकदमै कम छ हामीसँग टाइम पनि। सो क्वेसन नम्बर 1 मा तपाईँहरूको 5 मार्क्सको आउँछ। केबाट आउँछ भन्दाखेरि फिक्स छ, पोएमबाट हो, 100% पोएमबाटै हो। दायाँ बायाँ अरू केही सोच्न पर्दैन। पोएमहरू के के छन् तपाईँहरूको किताबमा त्यो हेर्ने, त्यसपछि गर्ने। मैले यही पोएम आउँछ भनेर भन्ने है त, पोएमहरू जुन पनि आउन सक्छ कि। अनि अझ इम्पोर्टेन्ट कुरा के भन्दाखेरि अघिल्लो पास्ट क्वेसन गर्नुहोस् है मजाले। पास्ट क्वेसन भनेको मतलब अघिल्लो पालिको एसईमा कुन क्वेसन आएको थियो, यदि तपाईँसँग क्वेसन पेपर छ भने छ, छैन भने चाहिँ मैले मेरो च्यानलकै कम्युनिटी पोस्टमा मैले गरिदिउँला, कम्युनिटी पोस्टमा त मैले फोटो हालिदिउँला होइन, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। सो पास्ट क्वेसन चाहिँ मैले तपाईँहरूले गर्नु होला है, एकदमै इम्पोर्टेन्ट हुन्छ। पास्ट क्वेसन चाहिँ मजाले गर्नुभयो भने एउटा तपाईँहरूलाई के हुन्छ भन्दाखेरि टाइमको कुराहरू पनि होला होइन, अब क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि होला, त्यो कुराहरूको चाहिँ अलिकति नलेज चाहिँ तपाईँहरूलाई पाउनुहुन्छ कि। क्वेसन नम्बर 2 मा हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा रिपोर्टबाट आउँछ, 10 मार्क्सको आउँछ, फिक्स क्वेसन हो। सो क्वेसन नम्बर 5 भयो, क्वेसन नम्बर 10 भयो, क्वेसन नम्बर 5 भयो, सरी क्वेसन नम्बर 1 भयो, क्वेसन नम्बर 2 भयो, 5 र 10 15 मार्क्सको तपाईँहरूलाई के प्यासेज आउँछ अरे, सिन प्यासेज आउँछ। भनेको मतलब तपाईँकै किताबभित्रबाट आउँछ यो सिन प्यासेज आउने भयो। सो क्वेसन नम्बर 3 मा भ्याकेन्सीबाट फिक्स क्वेसन हो। यसबाट तपाईँहरूले कहाँबाट गर्ने हो यो भन्दाखेरि मोडल क्वेसनबाट गर्ने है। मोडल क्वेसन भनेको ओल्ड is gold, जे छ तपाईँसँग 10 सेट होइन, जे छ तपाईँसँग त्यसबाट गर्ने। एउटा भ्याकेन्सी प्र्याक्टिस गरेरै जाने है, भ्याकेन्सी प्र्याक्टिस गरेरै जाने, नत्र नै सकिँदैन नि। फेरि क्वेसन भ्याकेन्सीको प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। 10 मार्क्सको आउँछ यो भ्याकेन्सी। त्यसपछि क्वेसन नम्बर 4 मा न्युज स्टोरी आउन सक्छ। यो न्युज स्टोरी चाहिँ भन्न सकिँदैन, तर तपाईँहरूले क्वेसन मतलब त्यो 10 सेट भ्याउनु भएको छ भने don't worry, तपाईँहरूले वरी हुनै पर्दैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। 15 मार्क्सको यसबाट न्युज स्टोरीबाट आउने गर्दछ। सो क्वेसन नम्बर 5 मा हेरौँ है। क्वेसन नम्बर 5 मा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि 5 मार्क्सको क्वेसन आउँछ। अब 5 मार्क्सको के आउँछ त भन्दाखेरि राइटिङ आउने भयो। राइटिङ चाहिँ कति, अब राइटिङ त राइटिङ, तर राइटिङ हामीले कति पेज लेख्नुपर्छ 5 मार्क्सको लागि भन्दा धेरैले भन्नु सोध्नुहुन्छ कि। सो 1 पेज लेख्ने कम्पलसरी, 1 पेज कम्पलसरी, तर 1.5 पेज पनि लेख्न सक्नुहुन्छ। अब तपाईँको एबिलिटी, तपाईँसँग त्यो लेख्ने एबिलिटी छ कि नै, प्लस तपाईँसँग टाइम पनि छ कि नै, त्यसले डिटरमाइन गर्छ कि 1.5 तपाईँले लेख्ने कि नै भन्ने कुरा डिटरमाइन गर्छ। But you have to write 1 page, but 1 page त्यो चाहिँ तिमीहरूले लेख्नै पर्छ कि, 1 पेज is compulsory, बुझ्यौ नि। सो 1 पेज नलेखेसम्म चाहिँ तपाईँहरूको 5 मार्क्स आउँदै आउँदैन। सो 5 मार्क्स ल्याउनको लागि 5 मार्क्स त फाइभैमा 5 त दिँदैनन्, 4.5 अथवा 4 देलान्। यो 4.5 ल्याउनको लागि चाहिँ 1 पेज लेख्नुपर्छ। अब राइटिङमा हेर्नुहोस् है, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भन्ने हो एकदमै इम्पोर्टेन्ट छ र यो सजिलो पनि हुन्छ। यो चाहिँ तपाईँहरूको अलरेडी एउटा पाइ चार्टहरू दिएको हुन्छ, त्यसलाई चाहिँ एक्सप्लेन गर्ने हो। This pie chart shows the होइन, के देखाउन खोजेको, कति पर्सेन्ट चाहिँ के छ होइन, तपाईँहरूको यस्तो देखाइदिएला होइन, कसैको एक्सपेन्डिचरको कुराहरू होला कि, जस्तै यो फुडमा चाहिँ 25% जान्छ, अनि तपाईँको एजुकेसनमा चाहिँ कति 35% जान्छ, अनि तपाईँको इन्टरटेनमेन्टमा समथिङ यति पर्सेन्ट जान्छ भनेर चाहिँ तपाईँहरूलाई दिन्छ। त्यसलाई चाहिँ एक्सप्लेन गर्ने हो कि the above pie chart shows the expenditure, monthly expenditure of Mister Ram भनेर तपाईँले त्यसरी सुरु गर्ने हो क्या। अनि त्यसरी सुरु गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो र योलाई पनि कम्पेयर गर्ने होइन, जस्तै फुडमा चाहिँ बढी एक्सपेन्डिचर हुने रहेछ यो एजुकेसनमा भन्दा, अनि इन्टरटेनमेन्टमा अलिक कम हुने रहेछ भन्ने तरिकाले चाहिँ उस गर्ने। अनि पछि यति चाहिँ सेभिङ हुने रहेछ, सेभिङ चाहिँ उसले भनौँ न फ्युचरको लागि हेरेर उसले सेभिङ गरेको जस्तो देखिन्छ भनेर त्यसरी चाहिँ तपाईँहरूले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यो चाहिँ एक नम्बर, त्यो चाहिँ तपाईँहरूले मजाले कम्पेयर गर्ने, एकअर्कालाई कम्पेयर गर्ने, यसको यति पर्सेन्ट छ भनेर लेखिदिने कि, यसको फुडमा चाहिँ यति पर्सेन्ट छ, इन्टरटेनमेन्टमा यति पर्सेन्ट छ भनेर पर्सेन्ट तिनी लेखिदिनु भयो भने एक पेज मजाले पुग्छ क्या। अब रेसिपी र मेन्यु भन्ने कुरा चाहिँ अब रेसिपीमा राइस पुडिङको आउला होइन, तपाईँहरूले टीको पनि आउन सक्छ, धेरै यो छन् यिनी कुराहरू, त्यो चाहिँ आउन सक्छ। Set of rules and regulations भन्ने सायद अघिल्लो पटक आएको जस्तो लाग्छ, यो पटक नआउन पनि सक्छ, त्यही भएर चाहिँ मैले इम्पोर्टेन्ट लेखेको छैन। इम्पोर्टेन्ट मैले लेखेको छैन भन्दैमा पढ्दै नपढ्ने त होइन, पढ्न त पऱ्यो। सो रुल्स एन्ड रेगुलेसन अब तपाईँको क्लासरुममा के हो छ रुल्स एन्ड रेगुलेसन भन्ने कुराहरू नै हो, नर्मल्ली तिनी आउँछ, यो ठ्याक्कै यो आउँछ भन्ने त त्यो भएन, तर तपाईँहरूको क्लासरुममा स्कुलमा रुल्स एन्ड रेगुलेसन के छ भन्ने कुरा सोध्न सक्छ। त्यो त तपाईँहरूले चार्ट पेपरमा, त्यो तपाईँहरूको क्लासरुमको वालपेपरमै होला, वालमै होला होइन, वालमा चाहिँ तपाईँहरूले टाँस्नु भएको पनि होला, तिनै तिनै लेखिदिने हो, 5वटा लेखिदिने हो, त्यो हुन्छ। अनि एडभर्टाइजमेन्ट पनि इम्पोर्टेन्ट नै छ, यो पनि हेर्नु होला। र नोटिस आउँछ, यिनी 5वटा मध्ये फिक्स हो, इम्पोर्टेन्ट चाहिँ यिनी छन् अहिलेको लागि, अहिलेको यस इक्जामिनेसनको लागि इम्पोर्टेन्ट भनेको interpreting graphic task, recipe and revenue menu र एडभर्टाइजमेन्ट चाहिँ इम्पोर्टेन्ट छन्।
क्वेसन नम्बर 6मा चाहिँ तपाईँहरूको न्युज स्टोरी, यो 5 मार्क्सको आउँछ। यो पनि राइटिङ हो। न्युज स्टोरी आउन सक्छ, इम्पोर्टेन्ट छ। न्युज स्टोरी आउन सक्छ, इम्पोर्टेन्ट छ। अझ यसमा पनि तपाईँहरूको जेनजी प्रोटेस्ट है, जेनजी प्रोटेस्ट नभुल्नु होला नि, जेनजी प्रोटेस्टको आउन सक्छ यसको लागि, किनकि हट टपिक यसबाट दिने हो कि, यसबाट अलिकति हट टपिक दिन्छ। सो जेनजी प्रोटेस्ट पनि दिन सक्छ, अथवा नेपालले कुनै केही गेम खेलेको छ कहीँ कतै, अहिले लेटेस्ट गेम खेलेको छ, मलाई चाहिँ याद भएन होइन, मैले चाहिँ खासै हेर्दिनँ। सो तपाईँहरूले यो यदि गेम कुनै केही खेलेको छ भने त्यसको पनि हेर्नु होला, त्यो पनि आउन सक्छ। जो एउटा चाहिँ एउटाको चाहिँ यसो हेरेर जानु होला कि, त्यो चाहिँ आउन सक्छ। अनि स्केलेटन स्टोरी भन्ने चाहिँ खासै अब यो दिँदैन होइन, त्यही पनि अब तपाईँहरूले यो स्केलेटन स्टोरी भनेको के हुन्छ भन्दाखेरि एउटा स्टोरी दिएको हुन्छ होइन, वान्स अपन टाइम भनेर तपाईँहरूले होइन, मेनी मेनी इयर्स अगो, त्यसरी चाहिँ तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ टट टट दिने, अनि अलिकति क्ल्यु दिने, अनि टट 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 त्यो दिने, अनि क्ल्यु दिने गर्छ। यो सब क्ल्यु दिइसकेपछि तपाईँहरूले त्यसबाट त्यसैको आधारमा अलिअलि थपेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यही भएर पनि मैले चाहिँ यसलाई इम्पोर्टेन्ट लेखिनँ, तर यो आए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ कि, त्यही भएर पनि मैले इम्पोर्टेन्ट लेखिनँ, तर पढ्न चाहिँ पढ्नुपर्छ है फेरि। अनि कन्डोलेन्स एकदम इम्पोर्टेन्ट यही नै हो। त्यसपछि इन्भिटेसन पनि ठिकै छ, thank you पनि ठिकै छ, यो पनि एकचोटि फर्मेटहरू हेर्नु होला यसको पनि। अनि बायोग्राफी, बायोग्राफीमा चाहिँ बायोग्राफी पनि अलि लेस इम्पोर्टेन्ट हो होइन, आउँदै आउनु त भन्दिनँ, तर आउन पनि सक्छ। एउटा बायोग्राफीको चाहिँ एउटा चाहिँ तपाईँहरूले घोके मतलब अलिकति पढेर जानु होला। र यसमा चाहिँ अहिले अब लेटेस्ट विद्यार्थीहरूको मनमा चाहिँ अब पोलिटिसियन्सहरूको होला, जस्तै कि अब बालेन शाह हुनुभयो होइन, रवि लामिछाने हुनुभयो, अनि हर्क साम्पाङ हुनुभयो, त्यस्तै टाइपको पोलिटिसियन्सहरूको चाहिँ अलिकति दिमागमै त्यही छ सबैको, अहिले त्यही होला सबैको होइन। सो यिनीहरूको लेखिदिउँ न त भन्ने होला, तर मैले के भन्छु भन्दाखेरि पोलिटिसियन्सहरूको नलेख्नु है, पोलिटिसियन्सहरूको चाहिँ नर्मल्ली नलेख्नु, किन भन्दाखेरि कपी चेक गर्ने मान्छे जुनसुकै जस्तो खालको जससँग नजिक भएको मान्छे पनि हुनसक्छ कि। अब पोलिटिसियन्सहरूको लेख्नु भयो भने त उसलाई तपाईँलाई मनपर्ने पोलिटिसियन्स उसलाई मन नपर्न पनि सक्छ नि त। अब त्यो भएपछि तपाईँलाई मार्क्स दिँदैन नि त। सो पोलिटिसियन्सलाई चाहिँ नलेख्नु। मैले त अब यो पनि भन्छु कि अब महावीर पुन पनि अहिले त एक हिसाबले अब पोलिटिसियन नै हुनुहुन्छ। सो महावीर पुन पनि अहिले चाहिँ अहिलेको सन्दर्भमा बायोग्राफी चाहिँ उहाँको पनि नलेख्दा राम्रो अहिलेको सन्दर्भमा, किनकि उहाँ पनि अब पोलिटिसियन्स नै हुनुभयो। सो अब यो बाहेक पनि अरू मानिसहरूको, अरू कोही सोसल वर्करहरू हुनुहुन्छ, महावीर पुनको लेख्दा हुन्छ, महावीर पुनको चाहिँ लेख्दा हुन्छ, महावीर पुनको लेख्दा हुन्छ। तर त्यो बाहेक पनि अझ अरू तपाईँहरूको अनुराधा कोइरालाहरू हुनुहुन्छ होइन, उहाँहरूको लेख्न सक्नुभयो। सो यिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ लेख्न सक्नुहुन्छ। अथवा तपाईँको सोसल वर्करको मात्रै नभएर पनि जस्तै अरू जस्तै राइटरहरूको पनि लेख्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ लेख्नु होला है। सो बायोग्राफी कसै कुन यो ठ्याक्कै अब नाम तोकेर सोसल वर्करको लेख्नुहोस् अथवा यो लेख्नुहोस् भनेपछि त त्यसैको लेख्नु पऱ्यो। त्यो बाहेक अरू पोलिटिसियन्सहरूको नलेख्नु होला, पोलिटिसियन्सहरूको नलेख्नु होला, नम्बर मार्क्स जान सक्छ। सो क्वेसन नम्बर 7मा है, क्वेसन नम्बर 7मा चाहिँ तपाईँको 6 मार्क्सको आउन सक्छ। 6 मार्क्समा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि प्याराग्राफ राइटिङमा चाहिँ यो ओपिनियन, तपाईँहरूले ओपिनियन दिने र एक्सपिरियन्स, तपाईँको एक्सपिरियन्स जस्तै जर्नीहरूको एक्सपिरियन्सको कुराहरू होला त्यसको चाहिँ। अब यसमा पनि याद गर्नुहोस् है, राइट अ प्याराग्राफ भनौँ भने, राइट अ प्याराग्राफ भनौँ भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा मात्र प्याराग्राफ लेख्ने हो। Write a couple of paragraph भन्न सक्छ कहिलेकाहीँ। कपल अफ प्याराग्राफ भनौँ भने कप्पल भने के त, कप्पल भने त केटा केटी दुईजना हुन्छन् नि त। सो दुईजना भइसकेपछि यसमा पनि दुईवटा प्याराग्राफ हुनु पऱ्यो के, दुईवटा प्याराग्राफ हुनु पऱ्यो। राइट अ भन्दा बित्तिकै एउटा मात्र प्याराग्राफ लेख्दै आउने होइन, यहाँ पछि पनि पढ्ने कपल अफ प्याराग्राफ भनेर भने सकेका हुन्छ। सो त्यो पनि त्यो भन्यो भने चाहिँ दुईवटा प्याराग्राफ लेख्ने। अनि लिभ एप्लिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूले अब नर्मल्ली अब सरकारी स्कुलकालाई त खासै मतलब हुन्न, बोर्डिङ स्कुलका मतलब प्राइभेट स्कुलमा पढ्ने स्टुडेन्ट्सहरूले चाहिँ यो लिभ एप्लिकेसन लेखिराख्नु भएको हुन्छ। सो तपाईँहरूलाई चाहिँ यो सजिलो हुनसक्छ है। सो लिभ एप्लिकेसन चाहिँ एकचोटि हेर्नु होला। जब एप्लिकेसन धेरै इम्पोर्टेन्ट चाहिँ यही नै हो, धेरै इम्पोर्टेन्ट चाहिँ यो हो जब एप्लिकेसन। अनि डाइलग पनि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला पहिला चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि पहिला पहिला डाइलग अलरेडी दिन्थ्यो होइन, दिन्थ्यो, तल चाहिँ डाइलग बक्स तल बक्स हुन्थ्यो, त्यो बक्सबाट चाहिँ तपाईँले त्यो डाइलग कहाँ फिट हुन्छ त्यहाँ चाहिँ लर राखिदिने हुन्थ्यो। तर अहिले के हुन्छ भन्दाखेरि डाइलगमा चाहिँ एउटा सब्जेक्ट दिन्छ, एउटा पर्टिकुलर सब्जेक्ट दिन्छ, त्यो सब्जेक्टमा चाहिँ तपाईँहरूले आफै डाइलग बनाउने हो, हाई राम, हेलो हाई, त्यसरी चाहिँ सर आफैले बनाउने हो। सो यो चाहिँ डाइलग पनि इम्पोर्टेन्ट नै छ। क्वेसन नम्बर 8, 8 मार्क्सको लागि आउँछ राइटिङ। यसबाट पनि पर्सनल लेटर आउन सक्छ। अब मैले त यहाँबाट के भनिदिन्छु भन्दाखेरि जब एप्लिकेसन माथि आयो भने पर्सनल लेटर तलबाट तल आउन्न है, यो कुरा चाहिँ याद गर्नुहोस्। जब एप्लिकेसन यदि यहाँ आयो भने पर्सनल लेटर चाहिँ नआउन सक्छ, सो नआउन सक्छ। अब यदि पर्सनल लेटर यहाँ आयो भने जब एप्लिकेसन यहाँ नआउन सक्छ, एउटा यस्तै यस्तै हुन्छ। सो एस्से पनि खासै इम्पोर्टेन्ट त छैन, तर पनि आउन चाहिँ सक्छ। अब यो एक्ज्याक्ट यही आउँछ भन्ने त हुँदैन। अब एस्सेको अलिअलि फर्मेट हेर्ने भन्ने पनि हुँदैन। अब कुनै कुनै कुराहरू होला नि होइन, एक दुईवटा कुराहरू अब नर्मल्ली इम्पोर्टेन्ट जस्तो खालको कुराहरू त्यसलाई चाहिँ अलिअलि हेरेर जानु होला।
त्यो बाहेक अब एस्सेको त ठ्याक्कै यो आउँछ भन्ने हुँदैन, त्यही भएर चाहिँ मैले यहाँ इम्पोर्टेन्टमा राखिनँ, त्यही भएर नराखेको है मैले। अब आउँदैन आउन भनेर चाहिँ नराखेको होइन। न्युज आर्टिकल एकदमै आउन सक्छ, बुक अथवा फिल्म रिभ्यू त धेरै इम्पोर्टेन्ट त यही नै हो। बुक अथवा फिल्म रिभ्यू तपाईँलाई सजिलो के हुन्छ भन्दाखेरि बुक अथवा फिल्म रिभ्यू आयो भने एउटा हेरेर जानुहोस् कि अझै पनि टाइम त छ होइन। सो अब तपाईँहरूले अनि पछि सानैबाट सुन्दै आएको मुना मदनको कुरा त तपाईँहरूले सुनिरहनु भएको छ। सो यसको चाहिँ एकदमै सजिलो छ, सजिलो तरिकाले छ कि यसको। सो यसको यो आउनुभयो भने यसको चाहिँ एडभान्टेज के हो त भन्दाखेरि, यसको प्रोज के हो भन्दाखेरि तपाईँको बुक फिल्म जे आए पनि एउटै किसिमको एउटै त्यो तपाईँले जे पढ्नु भएको त्यही लेखिदिँदा हुन्छ क्या। बुकमा चाहिँ अब तपाईँको राइटरको नाम लेख्नु पर्ने, अथरको नाम लेख्नु पऱ्यो, तपाईँको यो कहिले पब्लिकेसन त्यसको नाम लेख्नुपर्ने होला। फिल्ममा चाहिँ डिरेक्टरहरूको त्यहाँ चाहिँ कसले एक्टिङ कसले गरे एक्टरहरूको लेख्नुपर्ने हुन्छ होला। तर भित्रको त्यो जिस्ट हुन्छ नि, त्यो कन्टेन्ट चाहिँ एउटै हुन्छ क्या मुना मदनकोमा। त्यही भएर चाहिँ मुना मदनको चाहिँ यसो पढेर जानु होला भन्ने हो। ब्रोचर अथवा लिफलेट पनि आउन सक्छ, एकदमै इम्पोर्टेन्ट छ यो पनि। यो पनि त्यस्तो इम्पोर्टेन्ट छँदै छैन, यहाँ इम्पोर्टेन्ट लेख्नु होइन तपाईँले त इम्पोर्टेन्ट छैन क्या हो भन्ने होइन, आउन सक्छ। तर एकदम इम्पोर्टेन्ट यो र यो एकदम इम्पोर्टेन्ट छन् है। सो इम्पोर्टेन्ट छन् भनेपछि यिनीहरूलाई चाहिँ चार पाँचचोटि प्र्याक्टिस गर्नु पऱ्यो क्या, अब चार पाँचचोटि प्र्याक्टिस गर्नु पऱ्यो। क्वेसन नम्बर 9 हेर्नुहोस् है। क्वेसन नम्बर 9मा ग्रामर आउँछ। ग्रामरमा चाहिँ तपाईँले ठ्याक्कै ठ्याक्कै 1 2 3 4 5 गरेर त्यसरी ग्रामर आउने हो तपाईँहरूलाई होइन। त्यसरी आउने भएको कारणले गर्दा क्वेसन ट्याग आउन सक्छ, यस नो आउँछ, अनि स्पिच, भोइस, टेन्स, नेगेटिभ, यसरी चाहिँ तपाईँहरूलाई यो क्वेसन्सहरू ग्रामरहरू यो आउँछ। अलिअलि हेर्नु होला होइन, अलिअलि हेर्नु होला। अब अलिअलि नै तपाईँहरूले यो ग्रामर, सरी ग्रामर भन्दा यो इङ्ग्लिस सब्जेक्ट त तपाईँले अलिअलि नै हेर्ने हो। सायद कतिजनाले त हेपेर हेपेर आजसम्म पनि हेरेको छैनन् कि इङ्ग्लिस किताब आजसम्म पनि नखोलेको को को हुनुहुन्छ? अहिले भर्खरै खोल्न लाग्नु भयो होला कि कतिले, हिजोसम्म पनि पढ्नु भएन कि इङ्ग्लिस। तर हिजो पढ्नुपर्ने थियो तपाईँले इङ्ग्लिस, हिजो पढ्नुपर्ने थियो, आज पढ्नुपर्ने थियो कि। तर कतिले हिजो पनि पढेनन्, अब आज बल्ल अहिले बेलुका आएर पढ्छु भनेर बसिरहेको होलान् कोही कोही त होइन। सो त्यसरी पनि नहेपौँ होइन। तर जे भए पनि 10 क्लासमा चाहिँ सजिलै हुन्छ इङ्ग्लिस है, त्यति गाह्रो हुँदैन, किनभने प्याराग्राफहरू आइरहेको हुन्छ, नर्मली विद्यार्थीले कटाइरहेको हुन्छ। तर इङ्ग्लिस चाहिँ कहाँ गाह्रो हुन्छ भन्दाखेरि 11 12मा चाहिँ अलिक गाह्रो हुने हो। सो 9 10मा चाहिँ सजिलै हुन्छ, त्यही भएर पनि हेपिरहेको हुन्छन् स्टुडेन्टहरूले। क्वेसन नम्बर 10मा प्याराग्राफ टाइपको क्वेसन्सहरू आउँछ है, प्याराग्राफ टाइपको क्वेसन्सहरू आउँछ। त्यसमा चाहिँ तपाईँहरूलाई अप्सन दिन्छ त्यहाँ होइन, त्यही छान्ने त्यही लेख्ने हो। सो यसमा चाहिँ अझ एउटा डाउट चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूको त्यो प्याराग्राफ लेख्न पर्छ कि नै, फेरि लेखेन भने नम्बर काटिदियो भने यस उस्तै टिचरबाट भने त्यो होइन, नम्बर त्यो no paragraph, no need to write है, नो निड टु राइट। त्यो प्याराग्राफ चाहिँ लेख्न तपाईँलाई जरुरी छैन के। त्यहाँ माथि पनि भन्छ के, रिराइट गर्नु पर्दैन भनेर माथि भन्छ के। त्यो पनि एकचोटि पढ्नु होला है फेरि। त्यो माथि एकचोटि त्यो तपाईँलाई के दिइरहेको छ होइन, माथि क्वेसनमा के भनिरहेको छ, फेरि राइट गर्न भनिरहेको, प्याराग्राफ राइट गर्नुहोस् भनेर भनेको छ भने त त्यहाँ लेख्नै पऱ्यो। No need to rewrite, no need to write भनेर त्यसरी भन्यो भने अथवा रिराइट गर्नु पर्दैन भनेर भन्यो भने त्यो लेख्न पर्दैन क्या। त्यसमा चाहिँ त्यही पनि यसमा चाहिँ के सोध्छ भन्दाखेरि आर्टिकलहरू, preposition, tense, tag, voice speech, connectives, conditional, subject verb agreement अनि मोडल अनि adjective and adverb, relative pronoun भन्ने कुरा हो। अब यो ग्रामरको कुरा त मैले अब पढ्नुहोस् भनेर भन्दिनँ, किन भन्दाखेरि तपाईँहरूको के हुन्छ भन्दाखेरि यसबाट त तपाईँले अलिअलि यताउति साथीहरूको खसाखुसुक हेरेर भए पनि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि सारिहाल्नुहुन्छ कि। यसको जति स्ट्रिक्ट टिचर परे पनि ग्रामर चाहिँ तपाईँहरूले सारिहाल्नुहुन्छ, जति स्ट्रिक्ट टिचर परोस् न ग्रामर त विद्यार्थीले सार्छ सार्छ क्या एकअर्काको, त्यही भएर यो एकअर्काको सारिहाल्नुहुन्छ। तपाईँले मैले हेर्नुहोस्, एकदमै मिहिनेत गर्नुहोस् ग्रामरमा भन्दिनँ। मिहिनेत चाहिँ तपाईँले केमा गर्नुहोस् भन्दाखेरि यसमा गर्नुहोस् क्या, राइटिङमा गर्नुहोस् क्या, राइटिङमा चाहिँ मजाले गर्नुहोस् मिहिनेत। यसमा चाहिँ राइटिङमा मजाले प्र्याक्टिस गरेर यिनीहरूमा मजाले प्र्याक्टिस गरेर जानुहोस् क्या। तपाईँहरूले हेर्ने भनेकै राइटिङ हो क्या, राइटिङ हो। त्यसपछि अब यो त भन्न सकिन्न, अब जस्तो पनि आउन सक्छ, जे पनि आउन सक्छ, बट यो हेर्ने एकचोटि अनसिनमा पनि यो हेर्ने भ्याकेन्सी, त्यसपछि न्युज स्टोरी पनि मजाले हेरेर जाने, यो पनि मोडल क्वेसन प्र्याक्टिस गर्ने, पोइमहरूको पनि अलिअलि प्र्याक्टिस गर्दा हुन्छ। तर मजाले हेर्ने भनेको राइटिङ हो कि तपाईँहरूले बुझ्नुभयो नि। ग्रामर त तपाईँले यताउति खसाखुसुक पारेर भए पनि लेख्नुहुन्छ, त्यो केही पनि छैन, त्यो डराउनु पर्दैन। एसईई भनेको तपाईँहरूको सेम, तपाईँले अहिलेसम्म जतिवटा इक्जाम दिइरहनु भएको छ, भोलिको दिनमा पनि दिनुहुन्छ इक्जाम, त्यो इक्जाम त इक्जामै हो क्या। अब मैले पनि दिने हो, अब मेरो पनि आउँदैछ इक्जाम, अब के हो इक्जाम त इक्जाम सधैँभरि इक्जामै दिने हो, मान्छेको जिन्दगी त इक्जाम दिएरै बित्ने भयो होइन, स्टुडेन्टको लाइफ त। त्यही पनि अब एसईई भनिसकेपछि अलिकति डर त हुन्छ, सो अलिअलि डराउनु पनि पऱ्यो, तर त्यति धेरै पनि नडराउनु होला जसले गर्दा तपाईँहरूको इक्जाम बिग्रियोस्। सो बेस्ट अफ लक तपाईँहरू सबैजनालाई। फेरि भोलि फेरि अर्को फिक्स क्वेसन्स लिएर आउँछु अर्को सब्जेक्टको, त्यसको लागि तयारी गरेर बस्नु होला। सो राम्रोसँग अब इक्जाम दिनु होला। Thank you so much.